थिएँ मैले। आज पनि त्यसरी मैले पछार्नुपर्छ र मैले भोलिदेखि ठुलो ठुलो धर्मको कामहरू, ठुलो ठुलो कर्म कामहरू मैले बोलेर जारी गर्नुपर्छ। मेरो दिमाग, मेरो शरीर दिमागमा कृष्ण अवतार छ। यो शक्तिलाई उकुस मुकुस पारेर राख्नु भनेको ठुलो पाप हो। त्यो सङ्घारमा खेल पुगिसकेको छ र यो भनिकन चाहिँ भोलि गएर चाहिँ पक्कै मैले जितिसकेँ। अब जिताएँ, जितेँ, अब सिल अब साथै गफरेको होइन, मेसीको हातमा गइसक्यो, गइसक्यो, गइसक्यो। हिजो मोरक पनि मरो मरो मरो। अर्जेन्टिनाको जय हो, फ्रान्सको जाम हो, फ्रान्सको हार हो। यो मैले प्रत्यक्ष बोलेको छु। धन्न कन्काई माईको जल आइपुग्यो र मलाई आँट आयो जिताउने। अब मेसीको त गोल त आज त बाबा रे, फ्रान्सप्रति जाम भइसक्यो बाबा। उहाँको त अन्तिम अवस्था भइसक्यो खेल खेल्ने, फेरि खेल खेल्न आउनुहुन्न। यो भोलिको दिनमा गएर इतिहास तोड्नुपर्छ हामीले, धर्मको इतिहास तोड्नुपर्छ, कर्मको इतिहास तोड्नुपर्छ। उहाँको कर्म हो। फेरि मेसी यो धरतीमा खेल्न आउनुहुन्न, पाउनुहुन्न बिचरा। यो भनिकन भोलि गएर मेसीले चाहिँ के हुन्छ भने उहाँको टिम ग्रुपहरूलाई, उहाँहरूको खेल मैदानमा साथीहरूलाई चाहिँ एउटा जन आदेश र त्यति सिकाउन पाउनुहुन्छ। र यो भनिकन उहाँको फेरि खेल खेल्ने उमेर पनि नफक्दाखेरि चाहिँ यो भोलिको दिनमा गएर उहाँको चाहिँ मैले जित। अब आजदेखि मैले यो पञ्च दैन्य दाहिने शङ्ख फुकिवरी पछिसम्म पनि यो शङ्ख धुनीले कतिसम्म काम गरो, के के काम गरो भन्ने कुरा भनिकन यहाँको मिडियाहरूले मेसीको अगाडि आज जितुन्जेल मात्रै दाहिने शङ्ख होइन, भोलि पनि मिडिया आएर मेसीलाई यो सन्देश पठाउनु पर्छ। फेरि अझै हो कि अझै हो कि अझै अझै भोलि गएर तपाईँले आज जितेपछि यो शङ्खको शक्तिहरू यत्तिकै राख्नुभयो भने यो डुमबाट खल्लो हुन्छ। हेर्नु, यसलाई के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँले एउटा यसको व्यवस्थापन गर्नु पर्यो। अब यो भाकल भयो मेरो, हो कि भाकल भयो, राख्ने ठाउँ चाहियो। जय पशुपति भगवत गीता भगवानको जय।
आज त फ्रान्सले त बजार पछार्छ अरे त कुमार भाइ
अब पछार्ने नपछार्ने भनेको चाहिँ त्यो भरेमा हेरे जाउँ यहाँसम्म कसरी आइपुग्यो। अब पछार्ने नपछार्ने भन्ने कुरो अन्तिम अवस्था आएको छ। यो दाहिने शङ्का हुन्, यिनले यो विश्वमा जारी गर्दाखेरि 3 करोड मान्छे फर्केको छ भ्याक्सिन सुई बिना। यो मैले ढाँटेको होइन, म बौला भनेको होइन मैले यो त
एकादशी बा त हावा हो नि, आज फ्रान्सले लान्छ विश्वकप भन्दैछ नि त।
होइन। त्यो त तपाईँको लागि, त्यो भन्नको लागि उहाँहरूले भन्न पाउनुहुन्छ। अब उहाँहरूको बाजी होला, अरू के के होला, कसो कसो होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले गर्दै आएको काममा अहिलेसम्म ब्रेक फेल चाहिँ भएको छैन। महाकसम गीता खा छोरा भनेको छु, फङ फङ गोल त हान्छ हान्छ। यो झुट्टा कुरा होइन, यो असत्य कुरा होइन। 1 र 4 हुन सक्छ, 1 र 4, 1 र 4, 1 र 4, 1 र 4 को जाम होस्, फ्रान्सको जाम होस्, फ्रान्सको जाम होस्, एम्बाप्पेको जाम होस्, एम्बाप्पेको जाम होस्, एम्बाप्पेको खुट्टा जाम होस्, उसको हान्ने शक्ति जाम होस्, मैले हानेको अर्जुनको बाण बराबर चलोस्।
कसरी हाल्ला गोल?
अब यो छ तपाईँको चाहिँ अब फ्रान्सहरूले उहाँलाई एकदम तपाईँको चाहिँ कसरी यसलाई घाइते बनाउन भए हुन्थ्यो, कसरी लडाउन भए हुन्थ्यो, मार्न भए हुन्थ्यो भन्ने उहाँको ठुलो एउटा ऊ छ। र भोलि गएर त्यसले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ यसमा तपाईँको चाहिँ यो उहाँको खेल त तपाईँको त खेल त पुरानै हो, उहिलेकै हो, जस्तै खेल्न आउनुभयो र त्यो गरिकन उहाँको खेलमा आज कुनै गडबडी छैन। उहाँले पहिलाको नजर हेर्दाखेरि एउटा माया लाग्यो, यहाँसम्म चर्चित खेलाडी हो विश्वभरिको भन्दाखेरि र सबै साथीभाइ रुचाएको हुँदाखेरि अब मेसीको जय हो। ल ल हजुर भाइ, जय शम्भु, जय शम्भु, पशुपतिनाथ बाबाको जय।
एमाम फेका खुट्टामा मैले जाम पुरै गराएर मैले गोल हान्न सकौँ प्रत्यक्ष भरे 8:45 बजे। आज आइतबार, सूर्य भगवानको जन्मबार। ल ल पहिले एकछिन। नारायण प्रत्यक्ष भगवान प्रभु। चारजना खेलाडी त निकै साह्रै बिरामी भन्ने खबर आइसक्यो।